एउटा सक्सेस लिन यहाँ आइदिनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। यहाँलाई सबै कुरा त थाहा नै छ कि हामीले जब यो अस्पताल सुरु गरेको थियौँ, अहिले हुन त यो 9 वर्ष जुन एनिभर्सरी हामीले मनाउँदैछ, तर एक्चुअली हामीले सुरुवात भनेको यो सन् 2015मै सुरु भइसकेको थियो, तर हामीले चाहिँ अफिसियली चाहिँ यो 9 वर्ष भएको हो एनिभर्सरी। त्यो बनाउने क्रममा चाहिँ जुन कुराको क्यान्सरको चाहिँ जुन उपचारमा जुन एउटा ग्याप थियो टेक्नोलोजीको, त्यो बेलाको ग्याप भनेको एउटा रेडियोथेरापी, जुन एउटा मोडर्न रेडियोथेरापी सेवाको थियो त्यो बेला। त्यो बेला चाहिँ हाम्रो इन्डिया अथवा यहाँको हामीले चाहिँ टेक्नोलोजीको कम्पेयर गर्दाखेरि क्यान्सर म्यानेजमेन्टमा धेरै ठुलो ग्याप चाहिँ थिएन त्यो बेला। त्यस कारण त्यो बेला चाहिँ हामीले चाहिँ ठुलै जमर्को गरिकन त्यो बेला चाहिँ प्रायः धेरैले चाहिँ यो असम्भव होला भनेर चाहिँ ठानेको चाहिँ प्रोजेक्टलाई त्यो बेला हामीले रिस्क लिएर हाम्रो सबै सम्पूर्ण साथीहरूको मद्दतबाट एउटा रेडियोथेरापी जुन मोडर्न टेक्नोलोजी नेपालमा फर्स्ट टाइम यो 2.2 भन्ने मेसिन ल्याएर एउटा कम्प्रिहेन्सिभ क्यान्सरको सेवा दिनलाई हामीले एउटा जमर्को गरेँ। त्यो जमर्कोलाई चाहिँ यहाँहरूको सबैको साथ दिएर मिडिया साथीहरू लगायत हाम्रो कम्युनिटी लगायत हाम्रो बिरामीका परिवारले जब साथ दिएर चाहिँ आज यहाँसम्म आइपुग्दा हामीले चाहिँ के महसुस गऱ्यौँ भने यो कुनै पनि क्यान्सरको चाहिँ यो सर्भिसेस भनेको चाहिँ टेक्नोलोजी भनेको चाहिँ एकदम डाइनामिक हुन्छ, त्यो चाहिँ एकदम अपग्रेड गरिरहनु पर्ने हुन्छ। त्यो अपग्रेड गरेनौँ भने हामी बिस्तारै बिस्तारै पछि परेर जान्छ। र हालसालै पनि यो केही गत यो 5-10 वर्षभित्र चाहिँ यो क्यान्सरको क्षेत्रमा धेरै चाहिँ यो टेक्नोलोजीहरू चाहिँ आइसकेको अवस्था छ, जसले गर्दा केही बिरामीहरू अझ पनि हाम्रो यो बिरामीहरू चाहिँ नेपालबाट चाहिँ बाहिर विदेशमा स्पेसली इन्डियामा गएर र त्यहाँबाट पनि यो ब्याङ्कक अथवा अरू डेभलप कन्ट्रीमा गएर उपचार लिने चाहिँ क्रम चाहिँ रोकिएको छैन। तर त्यो रोक्ने क्रमलाई चाहिँ हामीले एउटा नारा यहाँहरूले सबैले थाहा भएको नारा हो, नेपाली क्यान्सर बिरामी उपचार नेपालमै भन्ने एउटा नाराको सहित हामी यहाँ आउने जाँदाखेरि त्यो नारालाई पनि हामीले चाहिँ साथ लिँदाखेरि हामीले चाहिँ के महसुस गऱ्यौँ भने हामीले यो टेक्नोलोजीलाई अपग्रेड गरेनौँ भने हामी पनि बिस्तारै पछि पर्ने हुन्छ भन्ने हिसाबबाट यसपटक चाहिँ हामीले चाहिँ ठुलो नै रिस्क लिएर हामीले एउटा यो जुन अहिले भन्यो थप 1 अरब, त्यो कम चान्चुने होइन, त्यो चाहिँ थप चाहिँ र 1 अरब रुपियाँ जुन चाहिँ सायद हामीले लोनै लिनुपर्ने हुन्छ होला, त्यो लिएर चाहिँ हामीले एउटा यसमा टेक्नोलोजीमा चाहिँ अपग्रेड गर्ने हामी चाहिँ जमर्को गरेका छौँ। र यसले गर्दाखेरि हामी के विश्वास गरेका छौँ भने कुनै पनि नेपालीहरू चाहिँ त्यसो उपरान्त चाहिँ विदेशमा जान जरुरत पर्दैन भन्ने हामी विश्वास गर्दछौँ। यसमा अब हामीले के के कुराहरू यसमा चाहिँ अहिले ल्याउन गरेको छौँ भन्दाखेरि केही कुरा त अहिले आइसकेको पनि छन् हाम्रो त्यो हस्पिटलमा, जुन चाहिँ अहिले सञ्चालन अवस्था र कुनै कुनै इन्स्टलेसन अवस्थामा भइरहेको छ। जस्तै त्यो एमआरआईको जुन सेवा थियो त्यो चाहिँ पहिला थिएन, अहिले सञ्चालनमा लाई चाहिँ इन्स्टलेसन भइसकेको अवस्था छ भने विभिन्न अरू टेक्नोलोजीको चाहिँ इक्विपमेन्टहरू पनि अहिले यो अहिले चाहिँ स्टेप यो चाहिँ इन्स्टलेसन प्रोसेसमा छ। तर त्यो भन्दै गर्दाखेरि अरू कुनै कुनै इक्विपमेन्टहरू जब मैले यहाँहरूलाई चाहिँ नाम लिन चाहन्छु, त्यो चाहिँ नेपालमा चाहिँ त्यो भइरहेको खण्डमा चाहिँ क्यान्सरको निदानमा पनि धेरै नै फड्को मार्ने सजिलो हुने र सबै कुरा एकै छातामुनि पाउँदाखेरि त्यसले बिरामीको कन्फिडेन्स पनि बढ्ने, डायग्नोसिस पनि छिटो हुने हामीले विश्वास गरेका छौँ। यसको लागि चाहिँ एउटा अब यो मेसिनहरूमा चाहिँ मुख्य मुख्य मेसिनको म भन्न चाहन्छु, जसमा यो एउटा अब यो डायग्नोस्टिक क्षेत्र चाहिँ मा चाहिँ इयुएस इबस भन्ने चाहिँ टेक्नोलोजी छ, जस अनुसार चाहिँ यो चाहिँ हाम्रो शरीरको भित्र होइन, फोक्सोभित्र अथवा पेटभित्र रहेको चाहिँ एकदमै लुकेर बसेको क्यान्सरलाई चाहिँ यो टेक्नोलोजीको मार्फतबाट हामीले डायग्नोसिस गरेर बायोप्सी लिएर डायग्नोसिस गर्नलाई एउटा मद्दत पुगिन्छ। हुन त यो चाहिँ टेक्नोलोजी नेपालमा एउटा एउटा हस्पिटलमा चाहिँ छ, तर यसको चाहिँ कम्प्रिहेन्सिभली सबै कुरा एकै ठाउँमा चाहिँ नभएको हुनाले यो हाम्रो हस्पिटलमा आयो भने हामीलाई चाहिँ हाम्रो बिरामीलाई चाहिँ एकै छानामुनि यसलाई निदान गरेर उपचार गर्न सक्षम हुन्छौँ। यसै गरिकन हामीलाई चाहिँ अर्को एउटा चाहिँ यो डायग्नोस्टिकमा क्याथ ल्याबको जुन आवश्यकता थियो त्यो हामीसँग थिएन पहिला। त्यसको लागि चाहिँ हामीले चाहिँ बिरामीहरूलाई अर्को हस्पिटलमा लगेर ल्याउने गरेर गर्ने सुविधा दिने हामीलाई अवस्था थियो भने अहिले चाहिँ त्यो क्याथ ल्याब हाम्रो हस्पिटलभित्र ल्यायो भने यो क्यान्सरमा नभई नहुने चाहिँ इन्टरभेन्सन अन्कोलोजी सर्भिसेस जुन छ, जुन चाहिँ नेपालमा चाहिँ यो अहिले यस टेक्नोलोजीबाट धेरै बिरामीको उपचार सेवा भइरहेछ, त्यो चाहिँ यो हस्पिटलभित्रै उपलब्ध हुनेछ। र त्यसभन्दा पनि अर्को चाहिँ अब सबभन्दा ठुलो अर्को टेक्नोलोजी भनेको चाहिँ रोबोटिक सर्जरी भन्छौँ हामी, जुन चाहिँ रोबोटिक सर्जरी अहिले चाहिँ एउटा सबैको मुखमा चाहिँ झुन्डिएको चाहिँ एउटा वर्ड हो। यसमा चाहिँ बेसिकली क्यान्सरको उपचार यसमा यस टेक्नोलोजीमा के गरिन्छ भने बिरामीलाई चाहिँ अपरेसन गर्दाखेरि रोबोटको युजबाट सर्जनले चाहिँ अपरेसन गरिन्छ, जसले गर्दाखेरि भित्रभित्रको ट्युमरलाई पनि सहज रूपमा निकाल्न सक्ने र त्यो हस्पिटलको स्टे कम हुने हुन्छ। त्यो खालको टेक्नोलोजी नेपालमा चाहिँ भर्खर भित्रेको अवस्था छ भने हामीले पनि टेक्नोलोजीलाई यहाँलाई यस वर्षभित्र नै ल्याएर यसलाई चाहिँ सञ्चालनमा ल्याउने हाम्रो चाहिँ यो प्लानमा रहेको छ। यसै गरिकन क्यान्सरमा उपचारमा अरू टेक्नोलोजी जस्तै हाइपेक भन्ने, जसमा चाहिँ हाइपेक हुने चाहिँ टेक्नोलोजीमा के गरिन्छ भने यो क्यान्सर पेटमा भएको क्यान्सर चाहिँ कहिलेकाहीँ चाहिँ सिम्पल सर्जरीले मात्र चाहिँ क्लियर गर्न सकिँदैन र हामीले चाहिँ केमोथेरापी दिँदाखेरि पनि कहिलेकाहीँ त्यो सबै क्यान्सर चाहिँ पेटको क्यान्सर मरिँदैन। त्यस्तो अवस्थामा एउटा टाटो केमोथेरापी औषधिलाई टाटो टाटो बनाएर एउटा स्पेसल मेसिनको मार्फतबाट अपरेसन गरेको समयमा नै पेटमा राख्ने जुन विधिलाई हाइपेक चाहिँ जुन टेक्नोलोजी भनिन्छ, यो पनि क्यान्सरमा एउटा चाहिँ अहिले आएको चाहिँ आयाममध्ये यो एक हो। यो सर्भिस पनि, यो टेक्नोलोजी पनि हामीले चाहिँ नेपालमै ल्याउने, नेपालमा ल्याएर हस्पिटलमा ल्याउने चाहिँ हामीले चाहिँ यो वर्षभित्रै प्लान गरेको छ भने अर्को एउटा चाहिँ यो क्यान्सरको सर्जरीमा नभई नहुने चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भने कुनै पनि क्यान्सर चाहिँ शरीरमा आउँदाखेरि स्पेसली ब्रेस्ट क्यान्सर, त्यसको क्यान्सरको अपरेसन गर्दाखेरि चाहिँ त्यसको चाहिँ क्यान्सर चाहिँ फैलिएर काखीमा जाने चाहिँ अवस्था रहन्छ। र काखीमा जाँदाखेरि चाहिँ पहिला पहिला के गर्ने चलन छ भने त्यो अपरेसन, ब्रेस्टको अपरेसन गर्दाखेरि काखीको ग्ल्यान्ड पनि एकैचोटि निकाल्ने पर्ने बाध्यता हुन्छ, जसले गर्दाखेरि चाहिँ बिरामीहरू उपचार गरेर निको भए तापनि त्यो काखीको ग्ल्यान्ड निकाल्दाखेरि त्यो हातमा चाहिँ त्यो चाहिँ हात सुनिने चाहिँ एउटा कम्प्लिकेसन हुन्छ, लिम्फेडेमा भन्छौँ हामी। त्यसबाट चाहिँ मानिसहरूलाई त्यो उहाँको क्वालिटी अफ लाइफमा नै अप्ठ्यारो पर्ने अवस्था आउँछ। त्यस्तो खालकोलाई हुन नदिनुको लागि चाहिँ यो आइसोसाइनाइड भन्ने चाहिँ यो फ्लोरोसेन्ट एउटा जुन टेक्नोलोजी छ, त्यो टेक्नोलोजी पनि हामी नेपालमा हामीले चाहिँ भित्राउने चाहिँ यसै वर्ष ल्याउन लागेको छौँ। त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ टेक्नोलोजी अपरेसन गर्दाखेरि बिरामीमा यो कम्प्लिकेसन आउने सम्भावना कम रहन्छ। त्यसै गरिकन अर्को चाहिँ यो हाम्रो चाहिँ इन्ट्रा अपरेटिभ नर्भ मोनिटरिङ भन्ने चाहिँ डिभाइस हुन्छ, जसले गर्दाखेरि चाहिँ यो घाँटीको क्यान्सरहरू स्पेसली थाइरोइड क्यान्सरको अपरेसन गर्दाखेरि त्यो नसाहरूलाई त्यसलाई डिटेक्ट गरेर त्यसबाट हुने चाहिँ नसा ड्यामेजलाई चाहिँ कम गर्न सकिन्छ, जसले गर्दाखेरि ठुलो ठुलो क्यान्सर, घाँटीको क्यान्सरलाई पनि चाहिँ कम्प्लिकेसन बिना चाहिँ अपरेसन गर्नलाई चाहिँ हामीलाई सजिलो बनाउँछ। यसै गरिकन हामीले चाहिँ अरू टेक्नोलोजीमा चाहिँ हामीले डेभलप गर्न लागेको चाहिँ यो न्युक्लियर मेडिसिन पनि छ। न्युक्लियर मेडिसिन भनेको चाहिँ यो क्यान्सरमा हुने चाहिँ यो हजुरले पेट स्क्यान भनेर सुनेकै होला, त्यस्तै खालको बोन स्क्यान, पेट स्क्यान भन्ने चाहिँ सुनेको होला। त्यस्तो खालको टेक्नोलोजी पनि क्यान्सरमा एउटा यो उपचार गर्ने एउटा डायग्नोसिस निर्णय उपचार गर्ने एउटा पद्धति हो न्युक्लियर मेडिसिन। यो विधा पनि हामीले चाहिँ छिट्टै नै यहाँ नेपाल हाम्रो हस्पिटलभित्रै सुरु गर्ने हाम्रो चाहिँ यो प्लान रहेको छ। यसको अलावा हामीले चाहिँ यो हस्पिटललाई यो सबै इक्विपमेन्टहरूलाई एकै ठाउँमा ल्याउनको लागि चाहिँ बिल्डिङको अभाव हुने हुनाले चाहिँ हामीले बिल्डिङको एक्सटेन्सन पनि यो हस्पिटलको चाहिँ अहिले यहाँहरू बसेको जुन बिल्डिङ छ त्यसको चाहिँ पछाडिको चाहिँ अर्को हाम्रो ब्लक बी हुने रहेको छ। त्यो ब्लकमा चाहिँ तल्ला थपेर हामीले चाहिँ बेडलाई विस्तारित गरेर अहिले हाम्रो 100 बेडबाट 200 बेड पुर्याउने, त्यहाँ चाहिँ सबै किसिमका बेडहरू स्पेसल्ली अब फ्री बेडदेखि लिएर अब हाम्रो चाहिँ हाई एन्डको चाहिँ एउटा सुविधायुक्त चाहिँ डिलक्स चाहिँ क्याबिनहरू पनि बनाउने हाम्रो प्लान रहेको छ। र यस साथसाथै अब यो सबै चिजहरू गर्दाखेरि हामीले चाहिँ अर्को चाहिँ विधा हामीले चाहिँ डेभलप गर्नुपर्ने चाहिँ भनेको प्याथोलोजी ल्याबलाई पनि हो। प्याथोलोजी ल्याबलाई अहिले हालको अवस्थाबाट चाहिँ अपग्रेड गरेर र त्यसमा चाहिँ त्यो जसमा गर्ने चाहिँ विभिन्न खालको क्यान्सर निदानका चाहिँ सर्भिसेसहरू जस्तै इम्युनोहिस्टोकेमिस्ट्रीहरू भयो अनि मोलिकुलर अन्कोलोजीहरू भयो, यस्ता त्यो सर्भिसेसहरू पनि हस्पिटलभित्र नै उपलब्ध गराएर छिटो यसको निदान गरेर उपचारको लागि सहजता गर्नको लागि हाम्रो प्लान रहेको छ। त्यसै गरिकन अब हामीले चाहिँ यो सबै चिजहरूलाई चाहिँ अब हामीले काम गर्दै गर्दाखेरि चाहिँ जति जति यो कामहरू भयो त्यसको भोल्युमलाई हामीले सजिलो बनाउनको लागि चाहिँ हामीले मेडिकल रेकर्ड डिपार्टमेन्टलाई डिजिटलाइज गर्ने र त्यसले गर्दाखेरि चाहिँ हामीले भोलि पर्सि रिसर्च गर्न र डाटा निकाल्न सजिलो हुन्छ र पेपरलेस, सकेसम्म पेपरलेसतिर जानको लागि हामीले चाहिँ हस्पिटल इन्फर्मेसन सिस्टमलाई पनि अपग्रेड गर्ने हाम्रो योजना रहेको छ। यसको अलावा चाहिँ अब हामीले प्रिभेन्सनको तर्फको लागि चाहिँ अझ विस्तृत रूपमा हुन त हाम्रो प्रिभेन्सन डिभिजन छ जसले चाहिँ यो क्यान्सरको चाहिँ प्रिभेन्सनको लागि चाहिँ हस्पिटलभित्र र बाहिर रहेर काम गरिरहेको छ भने यसलाई अलि अझ बृहत रूपमा चाहिँ हामीले यसलाई एक्सपान्सन गरेर ठुलो रूपमा चाहिँ बनाउने प्रोग्राम रहेको छ। र साथसाथै हामीले चाहिँ यो अर्को सर्भिसहरू चाहिँ हामीले चाहिँ डेभलप गर्नु खोजेको भनेको हाम्रो नेपालमा सबैभन्दा बढी चाहिँ क्यान्सर हुनेको चाहिँ यो पेटको क्यान्सर भयो, त्यसै गरिकन यो आन्द्राको यो फोक्सोको क्यान्सर हुन्छ भनेको भएको हुनाले चाहिँ त्यसको लागि चाहिँ एउटा डेडिकेटेड सेन्टरहरू जस्तै ग्यास्ट्रोइन्टेस्टाइनल डिजिजको सेन्टर छ, किनभने यसमा चाहिँ आन्द्रा पेटको चाहिँ उपचारको लागि क्यान्सर मात्र नभइकन त्यसको अरू पनि रोगलाई पनि निदान गर्ने र उपचार गर्नुको चाहिँ सुविधालाई चाहिँ डेडिकेटेड सेन्टरहरू जस्तै ग्यास्ट्रोइन्टेस्टाइनल सेन्टर भयो, छातीको रोग र श्वास प्रश्वासको रोगलाई रेस्पिरेटरी डिजिज सेन्टर भयो, त्यसै गरेर अब भोलि पर्सि ब्लड क्यान्सरको उपचार गर्नेलाई बोन म्यारो ट्रान्सप्लान्ट तथा सेलुलर थेरापी भनेर हुन्छ, जसमा चाहिँ अहिले बिरामीहरू चाहिँ बाहिर गएर उपचार गर्नु बाध्यता छ, त्यो सर्भिसहरू पनि हामीले यहाँ डेभलप गर्दै जाने। यो साथसाथै अब हामीले चाहिँ यो हाम्रो सर्भिसहरू चाहिँ हस्पिटलमा मात्र सीमित नराखिकन अब किनभने धेरै बिरामीहरू, हाम्रो बिरामीहरू चाहिँ नेपालभरिबाट यहाँ आउने बाध्यता छ। हामी मात्र चाहिँ राम्रो भएर भएन र बाहिरको पेरिफेरीको चाहिँ ठाउँमा पनि बिरामीहरू सानोतिनो उपचारको लागि यहाँसम्म आउनु नपर्ने अवस्थाले चाहिँ हामीले विभिन्न ठाउँमा नेपालका विभिन्न भागहरूमा सेटेलाइट सेन्टरहरू स्थापना गरेर त्यहाँ पनि सानोतिनो उपचारहरू निदान गर्ने चाहिँ सक्षम गर्दै जाने पनि हाम्रो योजना रहेको छ। यति गर्दा गर्दै हामीले सबभन्दा चाहिँ इम्पोर्टेन्ट हामीले के पाएका छौँ भने हामीले चाहिँ यो सबै टेक्नोलोजी गर्दाखेरि चाहिँ नेपालमा चाहिँ म्यान पावरको चाहिँ एकदमै अभाव छ, क्यान्सरमा काम गर्ने स्पेसलिस्ट म्यान पावरको। त्यो म्यान पावरलाई पनि हामीले चाहिँ हाम्रो चाहिँ सबै सर्भिसेस हामीकहाँ हुँदाखेरि त्यो म्यान पावरलाई डेभलप गर्दै जानको लागि चाहिँ विभिन्न एकाडेमिक प्रोग्रामहरू चाहिँ अब नर्सिङको लागि भयो, प्यारामेडिक्सहरूको लागि भयो, ल्याब टेक्निसियनहरूको लागि भयो, इभन डक्टरहरूमा पनि अब क्यान्सरमा अपरेसन गर्ने चाहिँ स्पेसलिस्टहरू, विभिन्न फेलोसिप प्रोग्रामहरू, एमसिएच प्रोग्रामहरू भयो, एमडी डिएम प्रोग्रामहरूलाई पनि हामीले विभिन्न युनिभर्सिटी साथसाथै मिलेर डेडिकेटेड हाम्रो एकाडेमिक सेन्टरहरू बनाएर त्यसलाई पनि गरेर लैजाने। र समग्र रूपमा भन्ने हो भने हामीले चाहिँ यो केही वर्षभित्र नै हामीले चाहिँ एउटा कम्प्रिहेन्सिभ क्यान्सरको हस्पिटलको रूपमा हामीले चाहिँ डेभलप गर्ने र यो सर्भिसहरूलाई चाहिँ हामीले हाम्रो नेपाली बिरामीलाई मात्र चाहिँ होइन कि इभन हामी चाहिँ यो हिसाबमा सक्षम गर्ने कि हामीले चाहिँ विदेशका जुन मेडिकल टुरिज्म भन्छौँ हामी, विदेशमा पनि जो बिरामीहरू छन्, जो अहिले चाहिँ धेरै बिरामीहरू इन्डिया जान्छन्, तर हाम्रो नेपालमा पनि त्यो सर्भिस ल्याउन सक्यो भने हामीले चाहिँ धेरै हाम्रो विदेशी मुद्रालाई पनि सङ्कलन गर्न सकिन्छ। हाम्रो देशमा चाहिँ अहिलेको मौसम यस्तो राम्रो छ र हाम्रो चाहिँ अरू चाहिँ यो लजिस्टिकहरूमा भिसादेखि लिएर सबै कुराहरूमा त्यति गाह्रो छैन इन्डियामा जस्तो हाम्रो। त्यसकारण यस्तो चिजको चाहिँ हामीले चाहिँ यो चाहिँ कुरालाई चाहिँ हामीले चाहिँ हामी यहाँ नेपालभित्र नै डेभलप गर्न सक्यो भने त्यो सेगमेन्टलाई पनि हामीले चाहिँ सर्भिस दिन सक्यो भने अझ बढी हामीले चाहिँ यो हामीलाई फाइदा हुने पनि हामीले देखेका छौँ। यो सबै चिजहरू चाहिँ हामीले चाहिँ अहिले यो केही वर्षभित्र नै ल्याउने हाम्रो प्लानमा छ भने यो विदिन एक वर्षभित्र नै हामीले यो रोबोटिक र अरू चाहिँ जुन टेक्नोलोजीहरू छ अहिले मैले भनेका त्यसमा केही वर्षहरू चाहिँ एक वर्षभित्र नै आउनेवाला छ। तर यो सबै चिजहरू तब मात्र सम्भव हुन्छ यसको सक्सेस, यदि हामीलाई यतै हाम्रो कम्युनिटीले यसलाई एक्सेप्ट गरिदिएको खण्डमा। र कम्युनिटीले एक्सेप्ट गर्नको लागि चाहिँ डेफिनेटली हामीले पनि राम्रो काम गर्नुपर्छ। त्यसको क्वालिटीको लागि चाहिँ हामीले क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि एनएबिएच चाहिँ एक्रेडिटेसन लिएर सकिन्छ भने त्योभन्दा जेसिआई भनेको इन्टरनेसनल अर्को लेभलको हुन्छ, त्यो लेभल पनि जाने भन्ने सोचमा छौँ। र त्यसको लागि चाहिँ डेफिनेटली तपाईँहरूले चाहिँ हामीले गरेको कामहरूलाई चाहिँ एउटा पोजिटिभ वेमा चाहिँ कम्युनिटीमा हामीलाई पहल गरिदियो भने हामीलाई धेरै नै सहज हुन्छ। र हामीले सानोतिनो भुल गरेको छ भने त्यसमा हामीलाई यहाँहरूले चाहिँ वार्न गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ एउटा कुरा तपाईँहरूको तर्फबाट पहल गर्न परेको भनेको गभर्मेन्टसँगको कुरा हो। गभर्मेन्टले चाहिँ हामीले कतिपय कुरा गर्न चाहेको खण्डमा पनि गभर्मेन्टको पोलिसीले गर्दाखेरि हामीलाई एकदमै असहज अवस्थामा छ। धेरै जसो यो प्राइभेट सेटअपलाई चाहिँ मानिसहरूले चाहिँ कस्तो किसिमबाट लिने गरेका छन्, प्राइभेट भन्ने बित्तिकै पैसा कमाउने, अनि त्यो कारणले चाहिँ यसको इमेजहरू सम्भव नेपालमा प्राइभेट भन्ने बित्तिकै पब्लिकमा पनि अलिकति नेगेटिभ इम्प्रेसन र सरकारी गभर्मेन्टमा पनि अब प्राइभेट भनेपछि पैसा चाहिँ कमाउने मान्छेबाट जाने भन्ने खालको छ। वास्तविकता यस्तो होइन। नेपाली बिरामीहरूलाई स्वास्थ्यको सर्भिसको 70-80% त प्राइभेटले नै धानिरहेको हो र अझ अहिले फेरि त्यो 3% भ्याट थपिदिएको छ। जसले गर्दाखेरि बिरामीहरू जुन पहिला चाहिँ त्यसै पनि मारमा परेको बिरामीहरूलाई चाहिँ 3% भ्याटले पनि 3% ट्याक्सले चाहिँ अझ बढी त्यो बेफाइदा चाहिँ गरेको छ। अनि फेरि अर्को सानोतिनो कुराहरू जस्तै उदाहरणको लागि चाहिँ हस्पिटलहरू प्राइभेटमा चाहिँ अब हामीलाई चाहिँ कुनै पनि लाइसेन्स लिन यति गाह्रो प्रोसिड्युर छ, एउटा वान डोरबाट लिन पाए सजिलो हुन्थ्यो, तर हरेक एउटा चिज गर्नको लागि चाहिँ पाँच छवटा चाहिँ एजेन्सीहरू जानु पर्ने, त्यो एजेन्सीहरूको चाहिँ उहाँहरूको चाहिँ पाएक परेको टाइममा आएर चाहिँ सुपरभिजन गरेर त्यो हामीलाई चाहिँ त्यो दिँदाखेरिसम्म धेरै नै पछि पर्ने, होइन? त्यसले गर्दाखेरि हामीले चाहना चाहना पनि कति कुराहरू हामीले चाहिँ गर्न सकिरहेको छैन। अनि अर्को कुरा चाहिँ हामीलाई प्रब्लम भनेको यो टेक्नोलोजीको चाहिँ जुन कस्ट छ, क्यापिटल इन्भेस्टमेन्ट छ, त्यो चाहिँ एकदम ह्युज छ। त्यसमा पनि अब गभर्मेन्टले सबै कुरामा चाहिँ त्यो ट्याक्स छुट गरिदिएको छैन इक्विपमेन्टहरूमा। अनि यो ट्याक्स चाहिँ तिरेर ल्याउँदाखेरि त्यसमा पनि खर्च, फेरि त्यो ट्याक्स दिँदाखेरि पनि अब त्यसको चाहिँ मेन्टेनेन्सको लागि त्यो सिएमसीहरू, एएमसीहरू गर्नुपर्ने हुन्छ, अनि त्यसमा डलर पठाउनु पर्ने हुन्छ, अनि त्यसमा पनि ट्याक्स लिएर पठाउँदाखेरि त्यो खर्च र मेन्टेनेन्स चाहिँ यति धेरै हुन आउँछ। यस्तो चिजहरूमा अलिकति गभर्मेन्टले हामीलाई सहज गरिदिएको खण्डमा, होइन, सब्सिडिजहरू दिएको खण्डमा यो टेक्नोलोजीहरू नेपालमा ल्याउनु गाह्रो छैन। त्यसै गरिकन ल्याबोरेटरीको रिएजेन्टहरूमा पनि ट्याक्स लगाउने, जसले गर्दाखेरि ल्याबोरेटरीको टेस्टहरू महँगो हुने र त्यो महँगो भएको कारणले गर्दाखेरि इन्डियन ल्याबहरू यहाँ आएर उहाँहरूले चाहिँ स्याम्पल इन्डियामा लगेर चाहिँ स्याम्पल रिपोर्ट पठाइदिने, जसले गर्दाखेरि नेपालमा त्यो चाहिँ हामीले चाहिँ त्यो क्षमता वृद्धि गर्नलाई हामीलाई गाह्रो भइरहेको छ, होइन? त्यसै गरिकन अब यो अर्को यो भ्याटको इस्युमा पनि यो जब पहिला पहिला यो हाम्रो हेल्थमा चाहिँ पनि भ्याट लिने गर्थ्यो, यहाँलाई थाहा भएको कुरा हो। पछि धेरै हामीले चाहिँ यो मेडिकल टिमबाट चाहिँ पहल गरेकोले हेल्थमा भ्याट लिनु हुँदैन भनेर भ्याट चाहिँ मिना गरिदियो।
भ्याट चाहिँ बिना गर्थ्यो, तर हाफ भ्याट चाहिँ लाग्दो रहेछ। त्यो सिम्पल इक्जाम्पल कस्तो छ भने तपाईँको सपोज अब हामीले यहाँ हस्पिटलमा चाहिँ पहिला पहिला हामी भ्याटमा जाँदाखेरि चाहिँ हामीले बिरामीसँग भ्याट लिनु पर्थ्यो। अनि त्यो भ्याट चाहिँ हामीले चाहिँ गभर्मेन्टलाई पे गर्थ्यौँ। अनि भोलि पर्सि अनि हामीले चाहिँ कुनै अरू चाहिँ खर्च भ्याट लिएर खर्च गऱ्यो भने त्यो भ्याट रिफन्ड गर्थ्यौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ त्यो भ्याट चाहिँ अमाउन्ट कम गर्दाखेरि त्यो बिरामीहरूलाई पनि अलिक कम खर्चमा हामीले चाहिँ सर्भिस दिन सक्थ्यौँ, होइन? तर अब कस्तो छ भने त्यो भ्याट चाहिँ तपाईँले कसैसँग पनि लिनु पाउँदैन। तर हामीलाई जुन सर्भिस दिने विभिन्न सर्भिस चाहिँ प्रोभाइडरहरू छन्, जुन चाहिँ अब हाम्रो सेक्युरिटी भन्नु पर्ला, हाउसकिपिङ होला, त्यो चाहिँ यो चाहिँ जति पनि इक्विपमेन्ट सप्लायरहरू, भेन्डरहरू, उहाँहरूले चाहिँ भ्याटमा हामीलाई बिलिङ गर्नुहुन्छ। त्यो भ्याटमा बिलिङ गरेपछि त्यो 13% भ्याट त अब हामीले दिनु पऱ्यो। र 13% भ्याट हामीले बिरामी चार्ज गर्नु पऱ्यो कि। त्यसैले अब हामीले चाहिँ यो कुरालाई पनि अब नेपाल सरकारले हेल्थ रिलेटेड सर्भिसेसहरूमा यो भ्याट चाहिँ टोटल्ली जिरोमा झार्न सकेपछि मात्र हाम्रो सर्भिसमा कम हुन्छ, होइन? अब यस चिजहरू धेरै कुराहरू छन् जुन त प्रोभाब्ली आजको मिटिङमा हामी यो गर्न नसकेला, तर यस्तो यस्तो कुराहरू पनि छन् जसले गर्दाखेरि यदि हामीले यहाँहरूले चाहिँ हाम्रो चाहिँ यो प्राइभेट सेक्टरलाई चाहिँ अहिले चाहिँ पब्लिक पार्टनरसिपको जुन अवधारणा गभर्मेन्टले गरेको पोलिसीलाई उहाँले चाहिँ गर्न सकेको खण्डमा हामीले धेरै काम गर्न सक्छौँ। फेरि गभर्मेन्टले अर्को एउटा 10% फ्रीको कुरा गर्दै हुनुहुन्छ। 10% फ्री दिनलाई हाम्रो प्रब्लम छैन, हामी गर्छौँ, तर कति पर्सेन्ट कुन कुन कुरामा फ्री भन्ने कुरा क्लियरिटी छैन कि। अनि अर्को इक्जाम्पलको लागि ठिक छ, हामी कहाँ त अलिक बिरामी धेरै छ, हामीले 10वटा फ्री दिनु होला, तर त्यहाँ थुप्रै यस्ता हस्पिटल छ नेपालमा जसको चाहिँ अकुपेन्सी चाहिँ 100 बेडमा 20 जना पेसेन्ट हुन्छ, 300 बेडमा 25 जना पेसेन्ट हुन्छ। अब 300 बेडको हस्पिटल छ, उहाँहरूका 60 जना पेसेन्ट छ, 300 बेडको चाहिँ 10% भनेको त तपाईँको 30 जना भयो। र 60 जना पेसेन्टसँग कमाएर अनि 30 जना फ्री गरेर कसरी उपचार गर्ने पोसिबलै छैन कि। यस्तो यस्तो चिजहरू चाहिँ पोलिसीमा चाहिँ बनाइदिने, अनि पोलिसी बनाउँदाखेरि चाहिँ त्यो यो हाम्रो फाइनेन्ससँग चाहिँ रिलेटेड नगरिदिने, होइन? अब कति चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ यो हामीलाई चाहिँ मर्का परेको भनेको अर्को भनेको यो विपन्नको चाहिँ हामीलाई चाहिँ सुविधा हामीले दिइरहेका छौँ। अहिले पनि हामीले झन्डै झन्डै 5-6 करोड रुपियाँ लिन बाँकी छ। ढिलो पेमेन्टले गर्दाखेरि, यसले गर्दाखेरि चाहिँ यो इन्ट्रेस्ट त हामीले तिर्नै पर्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ अन्नेसरी सबैलाई अप्ठ्यारो। फेरि जुन हिसाबबाट चाहिँ यो विपन्नको चाहिँ प्रदान गरिरहेको छ, त्यसको सर्टहरू पनि पटक्कै प्र्याक्टिकल छैन कि, त्यसमा धेरै फ्लजहरू छन् जुन तपाईँहरूसँग पछि हामी छोटकरीमा हामी डिस्कस गर्न सकिन्छ। यस्ता धेरै सुधार गर्नुपर्ने कुराहरू छन्। यसको लागि चाहिँ अब नेपाल सरकारले लाग्छ, अब नयाँ सरकार आउनुभएछ, उहाँहरूले चाहिँ अब हाम्रो यो प्राइभेट सेक्टरको त्यो टिमहरूलाई पनि बोलाएर यसलाई सहज गरिदिनु खण्डमा हामीले चाहिँ योभन्दा बढी काम गर्न चाहिँ हामी सक्षम छौँ। र हाम्रो चाहिँ जुन मूल नारा छ नेपाली क्यान्सर बिरामी नेपालमै भन्ने कुरा, हामीले चाहिँ यो चाहिँ यहाँलाई गरेर देखाउने चाहिँ हामी पक्षमा छौँ। यति भन्दै यहाँहरू यहाँ आएर हामीलाई साथ दिनुभयो, धन्यवाद। यहाँको केही क्वेसन छ भने हाम्रो साथीहरू छन् र।